रविजीलाई मैले भेट्या हो। रविजीमाथि तत्कालीन त्यो बेलाको राज्यले प्रतिशोध साधेकै छ। सहकार्य गर्ने, एउटा कार्यगत एकता गर्ने र कसरी अहिलेको छलफलमा छौँ, सकारात्मक छलफलको साथ हामी अगाडि बढिरहेछौँ।
भनेको चुनावमा तपाईँ कसरी जानुहुन्छ भन्ने कुरा हो।
रविजीले प्रस्ताव गर्नुभयो कि नै?
अहिले यसको जवाब म 3 हप्तापछि भन्छु।
होइन, रविजीको प्रस्ताव।
कुराकानीमा छौँ हामी, कुलमानजीसँग पनि कुराकानीमा छौँ, उहाँहरू पनि रविजीसँग कुराकानीमा हुनुहुन्छ। त्यत्रो 23 गतेमा गोली चलाउने आदेश दिनेलाई अहिलेसम्म कारवाही भएको छैन, झन् उसैले च्यालेन्ज गर्छ। मलाई न्याय, नेपालको न्यायपालिकामाथि विश्वास छ। मलाई लाग्छ चाँडै रविजी न्यायपालिकाबाट न्याय पाउनुहुन्छ। रविजीलाई मैले भेट्या हो र देशको समसामयिक राजनीति जुन जेनजी आन्दोलनपछि भएको राजनीतिक अवस्था र पुरानो दलको नेताहरूको अहिले पनि जुन अड्डी छ कि म छोड्दैन, देश नाश होस्, पार्टी नाश होस्, तर हामी छोड्दैन, चाहे शेरबहादुरजीको होस्, चाहे केपी ओलीको होस्, चाहे प्रचण्डजीको होस्, यो सबै बारेमा अहिले बृहत नेपालको समसामयिक राजनीतिको बारेमा छलफल भएकै हो। राजनीतिक छलफल हुँदाखेरि हामी देशमा जनताको जुन माग, जेनजीको जुन माग परिवर्तनको छ, सुशासनको छ, भ्रष्टाचारको निर्मूल गर्ने र मेरिटोक्रेसीको छ। किनकि आज कुनै पनि न्यायपालिका होस्, चाहे कार्यपालिका होस्, चाहे जुन व्यवस्थापको खालि जुन टिके प्रथा छ, अनि दलको कोटाबाट न्यायाधीश बन्ने, दलको कोटाबाट संवैधानिक निकायमा बन्ने, जनताले कहिले पनि सुशासनको प्रतिभूति गर्न नपाउने, विकास समग्र देशको नहुन पाउने, ऋण बोकाउने त ऋण के को लागि, भ्रष्टाचार गर्नको लागि लिने, यो सबै परिस्थितिमा र आगामी दिनमा जुन फागुन 21 को निर्वाचन, जुन आम निर्वाचन निर्धारित गरिएको छ, त्यसको बारेमा हामी छलफल गरेका छौँ। दोस्रो कुरा मैले बारम्बार तपाईँहरूकै माध्यमबाट भनेको थिएँ कि रविजीमाथि तत्कालीन त्यो बेलाको राज्यले प्रतिशोध साधेकै छ। सहकारी कति पैसा खानुहुन्छ त्यो न्याय सम्पादनको विषय हो, तर काङ्ग्रेस एमालेको 11,000 भोट, 11 लाख जुन भोट काटिदिए थियो समानुपातिकमा, त्यसले काङ्ग्रेस एमाले बदला सधाएकै हो, प्रतिशोध गरेकै हो। त्यसमा काङ्ग्रेस एमाले विभिन्न ठाउँमा अदालतदेखि लिएर अनि प्रहरी प्रशासनलाई प्रभावित गरेर नै रविजीसँग प्रतिशोध साधेको त्यो मेरो एकदम फर्म बिलिफ छ। मैले त्यो नजिकबाट बुझेको पनि छु र यो कुरामा बारम्बार पार्लियामेन्ट पनि उठाएको थिएँ र त्यही उहाँसँग अन्याय भएको कारण, प्रतिशोध भएको कारणले मैले उहाँको पार्टी अफिसमा गएर तपाईँहरू नै साक्षी हुनुहुन्छ, मैले रविजीको पक्षमा हस्ताक्षर गरेको पनि हो। र हाम्रो सबभन्दा बटम लाइन के छ भने कि पुरानो तरिकाले चल्दैन, पुरानो राजनीतिक पार्टीको जुन ढर्राले अहिले एक महिनादेखि काङ्ग्रेसको केन्द्रीय कार्य समिति चलाएको छ, निर्णय केही जिरो, निर्णय केही आउन सकेको छैन।
त्यो भन्दा नि डाक्टर साहब, अहिलेलाई चाहिँ तपाईँहरूको संवाद के भयो भन्ने कुरा हो। तपाईँ डाक्टर स्वर्णिम तपाईँहरू सँगसँगै बस्नुभयो कि एक्लै एक्लै हो कि त्यो के छ त्यहाँ?
होइन, हामी तिनजना सँगै बस्या हो, म स्वर्णिम डाक्टर साहब र रविजी तिनजना सँगै बसेको हो, छलफल गरेर।
सँगै
अब उहाँहरूको अब केही आफ्नो पार्टीको आन्तरिक छलफल होला, त्यसमा म बस्न चाहेन। अब स्वर्णिमजीकै एकछिनमा कुरा गरेर पार्टीको आन्तरिक छलफल, हाम्रो तिनजनाको सामूहिक छलफल भएको र समग्र राज्यको राजनीतिक अवस्था, अहिलेको जेनजी आन्दोलन पछिको अवस्था, दलहरूमा जुन भइरहेको र जनतामा जुन निराशाको अवस्था र आउने जुन च्यालेन्ज छ, कसरी जनतामा एउटा विश्वास, किनकि अहिले सबभन्दा जरुरी हामी तिनजनाको एउटै सहमति के भयो भने जनताको विश्वास देश र राजनीतिक पार्टीमाथि कसरी कायम गर्ने र त्यसको लागि हामी जनतामै जानुपर्छ र जनतामा परिवर्तनको हामी आवेगलाई व्यवस्थापन कसरी गर्ने, किन जनताले परिवर्तनको चाहना छ। किनकि 47 सालमा त्यही शेरबहादुर देउवा, 82 सालमा त्यही शेरबहादुर देउवा, 48 सालमा 51 सालमा त्यही केपी ओली गृहमन्त्री, 82 सालमा उही प्रधानमन्त्री भने र अहिले पनि छोड्ने जुन उहाँहरूको छैन कि हामी जसरी उहाँहरू अनि अर्को तरिकाले नेपालको राजनीतिलाई विकृति र विसङ्गति बनाउने र कसैले पनि न्याय नपाउने, सुशासनको अनुभूति नगर्ने, साथसाथै देशबाट युवाको पलायनको कारक बन्ने र खरबौँको ऋण बोकाइदिने। आजको दिनमा संविधान जारी भएपछि उहाँहरू तिनजना प्रधानमन्त्री भएर 30 खरबको ऋण बोकाइदिनु भएको छ, 9 खरबबाट 30 खरब ऋण भएकै हो। यो समग्र परिस्थितिमा कुरा भएछ र आगामी दिनमा हामी कसरी सहकार्य गरेर जाने त्यसमा पनि कुरा छ, कसरी युवाको सहभागिता बढाउने त्यसमा पनि कुरा भएको छ। साथसाथै हामी देशलाई कसरी, देशलाई जुन विभिन्न जातीय समुदाय धर्मको बिचमा कसरी सामञ्जस्यता कायम गरेर देशलाई सुदृढ र एकताबद्ध लग्ने कुरामा पनि हाम्रो छलफल भएको हो।
सहकार्य भनेको मोर्चाबन्दीको तहमा हो, पार्टीकै तहमा हो, भनेको तपाईँ रास्वपा प्रवेश गर्ने गरी हो अथवा कुनै किसिमको एकीकरण एकता हो, कुन हिसाबले चाहिँ
होइन, अनि पार्टी प्रवेश गर्ने कुरा भएको छैन, त्यो तपाईँलाई टु अर्ली त्यस्तो बारेमा भन्नुहुन्छ।
तर सहकार्य गर्ने, एउटा कार्यगत एकता गर्ने र कसरी अहिलेको जुन बदलिलो परिस्थितिलाई पहिचान गरेर, युवाहरूको भावनालाई पहिचान गरेर र पुरानो जुन विकृति विसङ्गतिको राजनीतिको जुन आहाल थियो, जुन फोहोरको डुङ्गुर थियो, त्यसलाई कसरी सफा गर्ने, यो सबभन्दा चुनौती छ। त्यो डुङ्गुर एकतिर छैन, देशको सम्पूर्ण शासन प्रशासन न्यायपालिकादेखि लिएर हरेक ठाउँमा छन्। अनि त्यहाँ हजारौँ मान्छे निर्दोष भएर पनि जेल खपिराख्नु परेको हुन्छ। अनि हजारौँ मान्छे अनि मुद्दा फाँटको इन्सपेक्टर या सहीको कारणले अनि त्यो झुठो मुद्दाको शिकार भइराखेको छ। यस्ता धेरै कुरा, इभन जुन व्यापार व्यवसाय गर्ने कन्ड्युसिभ इन्भाइरोमेन्ट छ, उपयुक्त वातावरण छैन हाम्रो देशमा, जुन व्यापारीहरूको पलायन हुने अवस्था छ त्यसलाई कसरी रोक्ने र मेन जनताको जीवनमा कसरी एउटा हाँसो लाउने, जनताको जीवनमा कसरी खुसियाली लाउने, त्यो भनेको आर्थिक प्रगति गरेर नै हो, शिक्षामा रूपान्तरण गरेर नै हो, अनि समाजको रूपान्तरण गर्ने, समाजको रूपान्तरण जनताको घर दैलोमा, जनताले यहाँ सिंहदरबार माग्न आउनु पर्दैन धारा र पानी र बिजुली बत्ती, त्यो उसको घरमा गएर हामी बत्ती धारा पानी दिनुपर्छ।
सिंहदरबार त्यहीँ पुग्नु पर्यो होइन?
होइन, खास मूल कुरा के हो भने डाक्टर साहब, जस्तो हजुर अब आसन्न निर्वाचनमा रवि लामिछानेसँगै पार्टीमा प्रवेश भएर निर्वाचन जाने कि तपाईँ फेरि पनि स्वतन्त्र एक्लै लड्ने भन्ने कुरा हो?
होइन, अहिले त्यसको बारेमा कुनै ठोस कुरा भएको छैन, समय चल्दैछ।
सङ्घारमा छौँ नि त हामी, सङ्घारमा छौँ नि त।
होइन होइन, कुरा किन नहुनु, कुरा त भइरहेको छ नि।
त्यो विषयमा भित्र केही कुरा भएन, त्यो थोरै जानकारी गराइदिनु।
होइन, कुरा त के भने एउटा कुरा कि हामी यति बुझ्नुहोस् कि हामी छलफलमा छौँ, सकारात्मक छलफलको साथ हामी अगाडि बढिरहेछौँ।
भनेको चुनावमा तपाईँ कसरी जानुहुन्छ भन्ने कुरा, स्वतन्त्र उठ्ने हो कि घन्टीबाट उठ्ने हो कि
रविजीले प्रस्ताव गर्नुभयो कि नै?
अहिले तपाईँले चुनावको फाइनल निरूपण हुन दिनु न, अहिले यसको जवाब म 3
कसरी उठ्ने हो?
होइन, रविजीको प्रस्ताव आयो कि आएन रासोपाबाटै अगाडि मिलेर जाऊँ भन्ने?
हप्तापछि भन्छु। होइन, रविजीको प्रस्ताव त आजदेखि होइन, पहिलादेखि जुन बेला बाहिर हुनुहुन्थ्यो, जुन बेला संसदमा हुनुहुन्थ्यो, त्यो बेला पनि उहाँको प्रस्ताव आएकै थियो।
ए
तर मेरो आफ्नो एउटा के आरान थियो कि म स्वतन्त्र उम्मेदवारको रूपमा जनताको मत लिएको छु, म बिचमा कुनै पार्टीमा म जाँदैन। त्यो प्रस्ताव त शेरबहादुर देउवाजीको तर्फबाट पनि आउँथ्यो, केपी ओलीजीको तर्फबाट पनि आउँथ्यो, माओवादीको तर्फबाट पनि आउँथ्यो। त मैले जनताको मत स्वतन्त्र लिने र गएर एउटा अर्को कुनै पार्टीको सांसद बढाइदिने काम मैले गरिनँ। तर अहिले त के भने सबै सामान्य छु, आज त म सांसद छैन, आजको
त्यो
तर स्वतन्त्र सांसद हो त्यो बेला होइन?
दिनमा त्यो हो।
अब स्वतन्त्र त्यो बेलाका स्वतन्त्र सांसद स्वतन्त्र पार्टीमा जाने सम्भावना कति हो भन्ने
होइन, अहिले नै भनौँ न कि अहिले नै सबै कुराको निरूपण भएको छैन। तर म सम्भावनालाई राजनीतिको एउटा, म राजनीति शास्त्रको PhD पनि हो, राजनीतिक अनन्त सम्भावना, इन्फाइनाइट प्रोबेबिलिटीको गेम हो, यो कुनै सम्भावनालाई नकार गर्न सकिन्न।
सम्भावना छ।
हामी चाहन्छु देशको जुन परिवर्तनकारी शक्ति हो, चाहे कुलमानजी होस्, चाहे बालेनजी होस्, चाहे रविजी होस्, या हामी नै होस्, या जेनजी युवाहरू होस्, मिलेर परिवर्तनलाई स्थापित गर्ने जनमतको माध्यमबाट, जनताको मतदानको मार्फतबाट जुन आउने सरकार आउने चुनावमा छ, पुरानो दल बाहिर हुनुपर्छ, पुरानो दलले देशको समस्यालाई समाधान गर्न सकेन, उल्टै समस्याग्रस्त बनाए, त्यो समस्या समाधानको लागि नयाँ फेस, नयाँ एलायन्सको आवश्यकता छ, त्यसमा हामी काम
दुई
डाक्टर साहब,
गरिरहेको छौँ।
हप्तापछि प्रश्न पार्नुहुन्छ,
दुई तिन हप्तापछि
ओके डाक्टर साहब,
त्यो क्लियर हुन्छ
क्लियर हुन्छ,
अब
छ्याङ्ग।
धेरै कुरा क्लियर हुन्छ।
नजिक पुगिसक्नु भयो।
ए
होइन, हामी कुराकानीमा छौँ, हामी कुलमानजीसँग पनि कुराकानीमा छौँ, उहाँहरू पनि रविजीसँग कुराकानीमा हुनुहुन्छ, स्वर्णिमजीसँग कुराकानीमा हुनुहुन्छ, हामी कुराकानीमा छौँ। तर एउटा कहाँ हाम्रो फर्म बिलिभ छ कि हामी परिवर्तन गराएर छाड्छौँ। जुन जेनजीको जुन माग थियो त्यसको मागलाई हामी आत्मसात गर्ने, कसरी अगाडि जाने, पुरानो नेता बोकेर हामी जानेवाला छैनौँ।
डाक्टर साहब, जस्तो तपाईँले रवि
अब आजको दिनमा नेपाली जनता शेरबहादुरजीलाई बोकेर लाउने, केपी ओलीलाई बोकेर लाउने, प्रचण्डजीलाई बोकेर लाउने यो सम्भव छैन।
अहिलेको सरकारको चाहिँ समीक्षा तपाईँहरूले कसरी गर्नुभयो? यो सरकारले कसरी काम गरिरहेको छ भन्ने त्यो विषयमा चर्चा भयो भएन तपाईँहरूको?
होइन, सरकार त के भने आफै रणभूलमा छ, किनकि सरकारमा अनएक्सपिरियन्स मान्छे छन्, जनताको जुन भावना छ अथवा जेनजी आन्दोलनको जुन आत्मा थियो त्यो आत्मालाई पुरा गर्न सकेन। जेनजी आन्दोलनको दुईवटा आत्मा थियो, आत्मा भनेको भित्रको बुद्धि कुरा के थियो त्यो मैले भन्न खोजेको, आत्मा भनेको अर्को सेन्समा नलिनु होला, कि सुशासन र गलत गर्नेलाई कारबाही। त्यत्रो 23 गतेमा गोली चलाउने आदेश दिनेलाई अहिलेसम्म कारबाही भएको छैन, झन् उसैले च्यालेन्ज गर्छ। हिजै बङ्गलादेशमा त्यत्रो घटना अति त्यहाँको अति ट्रिब्युनलले फैसला दिएछ, त्यो देखेर पनि र अहिले पनि तपाईँ इन्ट्रेस्टिङ कुरा बताउँछु, काङ्ग्रेस भन्छ काजबाहक, तपाईँ मिडियाहरूलाई भ्रम भएछ। इभन शेरबहादुरजी सिङ्गापुर जाँदाखेरि लिखित पनि दिएन, अरू बेला दिन्थ्यो लिखित काजबाहक पूर्णबहादुर खड्कालाई, यसपालि लिखित पनि दिएको छैन, तपाईँ गएर सोद्धा हुन्छ। किनकि लिखित नदिनु कारण के भने म छोड्दिनँ, यसपालि लिखित दियो भने कहीँ साँच्चै काजबाहक बन्छ कि।
त्यस कारणले उनीहरू अहिले पनि सभापति छोड्न चाहने विभिन्न जालझेल छ, किनकि यो जालझेलको राजनीतिबाट हामी नेपाली जनतालाई मुक्त गराउन खोजेकै हो, त्यो हाम्रो प्रयास हो। त्यति हुन्छ।
त्यो त लिखित मौखिक दुइटै भइ नै हाल्यो होइन।
डाक्टर साहब, एउटा प्रश्न चाहिँ
कहाँ लिखित? पूर्ण खड्काले लिखित दिएछ?
मिटिङमा क्या अघिल्लै मिटिङमा।
छैन, लिखित दिएको छैन। फेरि तपाईँ यस्तो झुटो कुरा मसँग, म पूर्ण खड्कासँग एक घन्टा डेढ घन्टा कुरा गरेको मान्छे बोल्दैछु, कुनै सडकबाट बोले होइन।
अब डाक्टर साहब, जनताको एउटा प्रश्न, तपाईँले रवि लामिछानेलाई भेटिसके पश्चात उहाँको आत्मबल, मनोबल र अन्तरिम सरकारले न्यायालय थ्रु नै रविजीलाई बाहिर निकाल्ने सम्भावना कतिको पाउनुभयो तपाईँले?
मैले
के भयो विश्लेषण?
होइन, मलाई न्याय नेपालको न्यायपालिकामाथि विश्वास छ। मलाई लाग्छ चाँडै रविजी न्यायपालिकाबाट न्याय पाउनुहुन्छ।
तर बाबुराम भट्टराईले त जसरी भयो नि बाहिर निकाल्नु पर्यो भन्नुभएको छ है।
होइन, बाबुरामजीको कुरालाई त मैले प्रतिनिधित्व गर्दैन, म आफ्नो कुरालाई प्रतिनिधित्व गर्छु।
के
म
सुन्नुभयो होला नि,
आधारहरू देख्नुहुन्छ तपाईँ?
होइन, म सम्भावना छु, किनकि उहाँको न्याय पाउने सम्भावना प्रबल छ, यति मैले बुझिरहेको छु,
सुन्नुभयो होला नि।
जे होस् चुनाव अगाडि निस्किनुहुन्छ भन्ने हो रविजी।
मलाई आशा छ।
हस्
डाक्टर साहब, एउटा अन्तिम प्रश्न, यो वैकल्पिक शक्तिहरूलाई चाहिँ एक गर्ने मामिलामा सभापतिज्यूले के कुरा गर्नुभयो, तपाईँहरूको के कुरा भयो, अलिकति संक्षेपमा भनिदिनु।
होइन, हामी एक अर्कासँग मिल्ने जाने कुरामा त्यहाँ कुरा भएको छ, उहाँ सकारात्मक हुनुहुन्छ, चाहे कुलमानजीसँग होस् चाहे बालेनजीसँग होस्, जुनसुकै छ, जुन युवाहरूको जुन जोस जाँगर छ, यो जुन जेन्जीहरू पनि उहाँहरूसँग आएर भेटिराख्नु भएको छ।
हस् हस्
उहाँ केही नाम बताउनु भयो कि जेन्जीहरू फलानु फलानु भेटेको छ, सबै नाउँ त मिडियाको अगाडि भन्न मिलेन, तर अनि कुरा भएछ। एउटै कुरा हो कि हामी यो चुनावको मार्फत, आम निर्वाचनको मार्फत युवाको जुन दिमागमा जुन नयाँ नेपालको सपना छ, भ्रष्टाचार रहित र सुशासनको परिकल्पना छ र विकासको जुन सपना छ नेपालीहरूको कि हाम्रो देशमा पनि विकास हुनुपर्छ, त्यो पुरा हुन्छ मलाई लाग्छ। जनता त्यो दिशामा अगाडि बढ्छ। अनि यसपालि यिनीहरूको पुरानो दलहरूको आफ्नै झगडा गर्नमा फुर्सद छैन। कसैले वृद्धाश्रम जम्मा गरेपछि चुनाव जित्दैन, अब कसले वृद्धाश्रम बनायो त्यो तपाईँहरूले बुझ्ने कुरा हो। अनि कसैले
बालेनको टिमसँग चाहिँ के संवाद जारी नै रहेछ?
जारी छ, उहाँहरूको बालेन्सको टिमसँग पनि र कुलमानजीको टिमसँग पनि संवाद जारी छ, मेरो पनि संवाद जारी छ, तपाईँलाई त्यो पनि प्रश्न छ, हाम्रो पनि संवाद जारी छ।
कुलमानको त पार्टी नै आइसक्यो, दल आइसक्यो, त्यो त फेरि।
हाम्रो एउटै प्रयास छ कि हामी सबै एक ठाउँमा कसरी एउटा कार्यगत एकता गरेर, एउटा सहकार्य गरेर, एउटा मोर्चा बनाएर हामी कसरी एउटा पार्टी नभए पनि कम्तीमा एउटा मोर्चा बनाएर गयो भने सबैको लागि ठिक हुन्छ, नेपालको लागि पनि ठिक हुन्छ, सम्पूर्ण नेपाली जनताको लागि पनि ठिक हुन्छ, यति मैले विश्वास लिएको छु।
हस्, thank you, thank you.